नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज कम्युनिस्ट स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। यति बेला नेपालमा कम्युनिस्टकै शासन सत्ता छ, यता सडकमा जनता छन्, विभिन्न किसिमका प्रदर्शन भइरहेका छन्, आम मानिसमा असन्तुष्टि छ र कम्युनिस्टहरूले जुन किसिमको आम जनतालाई आश्वासन दिँदै आएका थिए त्यो पुरा भएको छैन भन्ने आम बुझाइरहेको छ। यो परिस्थिति कसरी किन निर्माण भयो, यसका पछाडिका कारण के के हुन्? कम्युनिस्टहरूले शासन सत्ता चलाइरहँदाखेरि, सरकारमा रहिरहँदाखेरि पनि विभिन्न सङ्घ संस्थाहरू, आम मानिसहरू सडकमा आइरहनु पर्ने अवस्था कसरी सिर्जना भयो, यसको परिणाम के हुन्छ त? यी लगायत यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ आज हामी। र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भुसाल। उहाँ सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ र उहाँको विद्यावारिधिको विषय जनताको बहुदलीय जनवाद, जो मदन भण्डारीले प्रतिपादन गर्नुभएको थियो, यसको ऐतिहासिक विकासक्रम नै उहाँको अध्ययनको विषय हो। नमस्कार,
नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब आज कम्युनिस्ट स्थापना दिवस, कम्युनिस्टहरूले यति लामो समयावधि पार गर्दै यहाँसम्म आइपुग्दाखेरि पटक पटक सरकारको नेतृत्व गरे, सरकारमा सहभागी भए, आम जनताले पनि कम्युनिस्टहरूलाई विश्वास गरे, अहिलेसम्म पनि गरिरहेकै छन्। गत निर्वाचनको परिणाम हेर्ने हो भने अहिले सत्तामा पनि कम्युनिस्ट छन्, नेतृत्व गरिरहेका छन्, प्रतिपक्षमा पनि कम्युनिस्ट नै छन्। भनेपछि जनताले सत्तामा पनि पुर्याएका छन्, प्रतिपक्षमा बस पनि भनेका छन्। भनेपछि यो यत्रो उभार, जनमतको यत्रो उभार छ नि, तर विडम्बना के छ भने अहिले फेरि सडकमा जनता ओर्लिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ एउटा कम्युनिस्ट नेताको हिसाबले?
धन्यवाद। सर्वप्रथम त म आजको दिनमा, आजभन्दा 75 वर्ष पहिले, 75 वर्ष पुरा भएको छ आज, नेपाल कम्युनिस्ट पार्टीको स्थापना, कम्युनिस्ट स्थापना भनेर यहाँले जे भनिरहनु भएको छ त्यो भनेको नेपाल कम्युनिस्ट पार्टीको स्थापना, कम्युनिस्ट दर्शनको सिद्धान्तको स्थापना त धेरै अगाडिदेखि थियो, नेपालमै पनि त्योभन्दा अगाडि चर्चामा थियो।
नेपालको कम्युनिस्ट पार्टीको हो।
कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको स्थापना आजभन्दा 75 वर्ष पहिले 4 जनाको बैठकले 5 सदस्यीय कमिटी बनाएर गर्नुभएको थियो। त्यसमा सबैभन्दा अगुवा हुनुहुन्थ्यो कमरेड पुष्पलाल, उहाँलाई साथ दिने नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी बैठकमै सहभागी हुनुहुन्थ्यो भने मोतीदेवी श्रेष्ठ चाहिँ बैठकमा भाग लिन जाँदा जाँदै समयमा पुग्नु भएन, बैठक सकिने बेलामा पुग्नुभयो र 5 सदस्यीय कमिटी बनाएर नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको घोषणा गरियो। यो सबै गर्नुहुने उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँहरूले जुन सपना देख्नुभएको थियो नेपालमा परिवर्तन गर्ने, खास गरिकन त्यति बेला तीनवटा स्पष्ट उद्देश्य थिए। पहिलो के थियो भने सामन्ती शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने भन्ने थियो। पहिलो लक्ष्य चाहिँ त्यो थियो कम्युनिस्ट पार्टीको। किन त्यति बेला मुलुकमा राणा शासन थियो। राणा शासन मात्र होइन, सामन्ती जुन आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा सामन्ती शोषण, दमन र उत्पीडन छ त्यसको अन्त्य गर्नुपर्छ भन्ने पहिलो लक्ष्य थियो। दोस्रो, पुँजीवादी शोषण, दमन र उत्पीडनको अन्त्य गर्नुपर्छ भन्ने थियो। र तेस्रो, मुलुकलाई समाजवादतर्फ लैजानुपर्छ भन्ने थियो। अब यहाँले राख्नुभएको प्रश्नलाई यो यी उद्देश्यसँगै हेर्नुपर्छ, जोडेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो उद्देश्यमा हामी कहाँ पुग्यौँ भनेर हेर्नुपर्छ।
पहिलो उद्देश्य जुन सामन्ती शोषण दमन र उत्पीडनको अन्त्य गर्ने भन्ने थियो, त्यो चाहिँ आधारभूत रूपमा पुरा भएको छ भन्न सकिन्छ, किनभने सामन्ती शासन व्यवस्थाको अन्त्य भएको छ। यद्यपि अहिले पनि त्यसका अवशेषहरू छन् र कतै कतै यसो फेरि चाहिँ फर्किन सकिन्छ कि, सत्तामा फर्किन सकिन्छ कि, फेरि चाहिँ त्यो पुरानो चाहिँ जुन हालिमुहाली थियो त्यसलाई चाहिँ फेरि लिन सकिन्छ कि, प्रयोग गर्न सकिन्छ कि भन्ने खालका प्रयत्नहरू अझै पनि अलिअलि हुँदैछन्, छिटफुट रूपमा भन्छु म त्यसलाई। तथापि आधारभूत रूपमा सामन्ती शासन व्यवस्थाको अन्त्य भएको छ र समाजमा रहेको हिजोको सामन्ती आर्थिक शोषण दमन जुन थियो, जमिनमा आधारित, जमिनदारी प्रथामा आधारित शोषण दमन, हिजो चाहिँ हरुवा चरुवा राख्ने, हलिया राख्ने, कमैया राख्नेदेखि का जुन खालका शोषणका तरिकाहरू थिए तिनीहरूको त अन्त्य भएको छ। यस अर्थमा सामन्तवादको शोषण दमन र उत्पीडन आधारभूत रूपमा अन्त्य भएको छ, त्यो एउटा लक्ष्य चाहिँ आधारभूत रूपमा प्राप्त भएको छ भन्न सकिन्छ। दोस्रो लक्ष्य थियो पुँजीवादी शोषण दमन र उत्पीडनको अन्त्य भन्ने, त्यो चाहिँ कायमै छ, त्यो चाहिँ हामीले गर्न सकिसकेका छैनौँ। र समाजवादतर्फ मुलुकलाई लानुपर्छ भन्ने कुरो संविधान त भन्ने भने हामीले संविधानतर्फ अगाडि बढ्ने, समाजवादतर्फ अगाडि बढ्ने भन्ने कुरा संविधानमा राख्यौँ, समाजवाद उन्मुख राज्य व्यवस्था कायम गर्ने भन्ने कुरा चाहिँ राख्यौँ, तर व्यवहारमा हामी त्यतातर्फ जान सकेका छैनौँ। जुन आर्थिक सामाजिक क्षेत्रमा र सांस्कृतिक क्षेत्रमा जुन खालका परिवर्तनहरू गर्नुपर्थ्यो, जुन पहल गर्नुपर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। त्यसैका कारणले आज यहाँले जुन असन्तुष्टिको कुरा गर्नुभएको छ सडकमा जनताहरू, अब जनताको त मात्रा कति हो त्यो अलि मापन गर्नुपर्छ होला, अलि विश्लेषण गर्नुपर्छ होला। अहिले खास गरिकन जनता हो, मैले मात्रा मात्रै भनेको छु, मैले मात्रा मात्रै भनेको छु,
जनता त जनतै हो नि, सङ्ख्याले किन हेर्ने, विरोधका स्वरहरू त हैन राज्य अथवा सरकारले सुन्नुपर्ने त उसको दायित्व हो नि त।
एकदमै हो, त्यसमा विमति नै छैन। र मैले मात्राको मात्रै कुरा गरेको छु, जनता होइन भनेको छैन, जनताको मात्रा कति छ मात्रै भनेको छु। यसमा दुईवटा कुरा छन् अहिले सडकमा आएको, एउटा त शिक्षकहरूको, त्यो चाहिँ छुट्टै खालको कुरा हो। त्यो शिक्षकहरूलाई चाहिँ नि आम जनताको भन्दा पनि उनीहरूको पेसागत हकितकै कुरा चाहिँ उहाँहरूले गर्नुभएको हो, त्यसलाई छुट्टै ढङ्गले हेर्नुपर्छ। अर्को चाहिँ नि जनता सडकमा आयो भनेर जुन भनिएको छ, अब तिनकुनेको घटनालाई लिएर भन्ने भने ती जनता हुन् कि होइनन् भन्ने पनि प्रश्न गर्न सकिन्छ। त्यसलाई चाहिँ जनताको असन्तुष्टि हो कि केही मान्छेहरूको चाहिँ विध्वंसकारी गतिविधि हो भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यो छुट्टै विश्लेषण गरौँला। आज यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको सन्दर्भ भएको हुनाले होइन, त्यहाँको त कसले गाडी चलाएर पुलिसलाई खिच्न हिँडेको छ भन्ने त यहाँहरूले नै मिडियामा चाहिँ प्रशस्त प्रचार गर्नुभएको छ नि त।
त्यहाँ त राज्यले नै दमन गर्यो भनेर त समितिले त
आऊ आऊ आगो लगाऊ लुट सब गर भनेर कसले त्यहाँ आदेश दिइरहेछ, ती मान्छे त पहिचान भएका छन्, ती मान्छेहरूले चाहिँ नि प्रहरीको हिरासतमा पनि छन्। त्यसले ती मान्छे को हुन्? सरकारका मान्छे हुन् भने सरकारका मान्छे हुन् भन्नु पऱ्यो, पुष्टि गर्नु पऱ्यो। होइनन्, सरकारका मान्छे होइनन्, आन्दोलनकारी भनेर गएका हुन् होइन भने त जसले राजा आऊ देश बचाऊ भनिरहेका थिए, त्यो माग नारा लगाइरहेका थिए, उनीहरूले गएर चाहिँ आगो लगाइरहेका छन्। एउटा घरमा आगो लगाइसक्यौँ, अर्को घर आगो लगाउन हिँड भनेर चाहिँ भनिरहेछन्। छानी छानिकन गएर चाहिँ जडीबुटी कारखानामा आगो लगाउँछन्। को हुन् ती? ती त पहिचान छ नि। त्यसले भनेको कुरा, मैले भनेको कुरा पत्याउने कि तथ्यलाई पत्याउने भन्दा त तथ्यलाई पत्याउने होला नि। मैले भनेको कुरा पत्याउनु परेन, तथ्य खोजौँ। त्यहाँ त्यो चाहिँ नि लुट्न हिँड, आगो लगाउन हिँड, तोडफोड गर्न हिँड भन्ने मान्छेको थियो, अनि उनीहरूले आह्वान गरेर आएका मान्छेको थिए, त्यो चाहिँ हेर्नुपर्छ होला नि त। वास्तविकता त त्यही हो होइन, तथ्याङ्कले बताउने कुरा हो। त्यसो भएर अब त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने एउटा पाटो छ र लक्ष्य के छ भनेर पनि हेर्नुपर्छ होला। फेरि पुरानै व्यवस्था फर्काउनका निम्ति त्यो खालको गतिविधि कतिको जायज हो भनेर पनि हेर्नुपर्छ होला। है ठिक छ, अगाडि जाने, अहिले चाहिँ नि जे अपेक्षा गरिएको थियो त्यसअनुसार भएन, हाम्रा अपेक्षाहरू पुरा गर्दै अगाडि कसरी जान सकिन्छ भन्ने कुरामा पहल गर्ने, त्यसका निम्ति दबावमूलक कार्यक्रमहरू पनि गर्ने भने त्यो सकारात्मकै होला। होइन त्यो पछाडि फर्किने खालको कुरालाई अनि त्यस खालले जाने कुरालाई त त्यसलाई फेरि त्यही ढङ्गले हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
अनि यहाँले भने जस्तै माग के हो भन्ने कुरा त्यो जायज छ कि छैन, अगाडि जाने कि पछाडि जाने भन्ने बहस छलफल त एउटा पाटो होला, तर त्यही माग यति उचाइमा अथवा यति अलिकति ठुलो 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 हुँदै यस्ता आवाजहरू किन आए त? यो कम्युनिस्टहरूले सरकार चलाइरहँदाखेरि, जबकि यस अघिको निर्वाचन यता त सरकारको नेतृत्व त कम्युनिस्टले नै गरिरहेछ।
अनि
पहिला पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, अहिले केपी शर्मा ओली हुनुहुन्छ। भनेपछि यो अवस्था किन आयो त भन्दाखेरि आखिरी त सरकारको कार्यशैली अनि आम जनताको त्यसप्रतिको असन्तुष्टि नै पोखिया हो सडकमा।
यसलाई दुई तिनवटा हिसाबले हेर्नुपर्छ होला। पहिलो कुरा त हामीले बनाएको संविधानले जुन निर्वाचन प्रणाली तय गर्यो त्यसमा समस्या छ भन्ने देखिन्छ। जुन निर्वाचन प्रणालीले एउटै पार्टीको एकल बहुमत ल्याउने अवस्था चाहिँ सहज भएन, होइन? एकल बहुमत आएको भए त्यो पार्टीलाई जिम्मा दिन सकिन्थ्यो, त्यो पार्टीलाई यसको सबै जिम्मेवारी पार्टीको भन्न सकिन्थ्यो। त्यो नभइसकेपछि गठबन्धन बनाएर जानुपर्ने, गठबन्धन बनाएर जाँदाखेरि नेतृत्व जसले गरे पनि त्यो काम गर्न चाहिँ त्यति सजिलो नहुने एउटा पाटो छ अहिलेको तात्कालिक हिसाबले हेर्ने भने। तर एउटा कुरा चाहिँ यहाँले उठाएकोमा के कुरा म स्वीकार गर्छु र स्वीकार गर्नु पनि पर्छ भने नेपालका कम्युनिस्टहरूको बिचमा जुन खालको अनेकता सिर्जना भयो, जुन खालको विवाद, मतभेद, विभाजन जुन खालको सिर्जना भयो, त्यसले चाहिँ परिवर्तन जुन दिशामा जुन गतिमा जान सक्थ्यो त्यसलाई चाहिँ लान सकेन। त्यो एउटा कारण हो। त्यो अहिले यहाँले भन्नुभयो नि सत्तामा पनि कम्युनिस्ट छन्, प्रतिपक्षमा पनि कम्युनिस्ट छन्, यो किन भएको छ भन्दाखेरि कम्युनिस्टहरूको बिचको मतभेद, विवाद र विभाजनको कारणले भएको छ। यसमा चाहिँ हामी कम्युनिस्टहरूले जिम्मेवारी लिनुपर्छ, हाम्रो कमजोरी हो भनेर हामीले स्वीकार गर्नुपर्छ। अझ यसमा अझ चाहिँ नि भन्नु प्रमुख नेताहरू जो हुनुहुन्छ, अब हामी पनि माथिल्लै तहमा छौँ, त्यसैले हामीले पनि केही हिस्सा बोक्नु पर्ला, लिनु पर्ला, तर हामीभन्दा माथि पनि अरू नेताहरू हुनुहुन्छ, प्रमुख नेताहरू हुनुहुन्छ, उहाँहरूले यसमा चाहिँ जिम्मेवारी लिनुपर्छ। र अब यो परिस्थिति हाम्रो अनेकताको कारणले आएको हो भन्ने कुरा महसुस गरेर एकताबद्ध भएर अगाडि जाने पहल गर्नुपर्छ। त्यसो भयो भने अहिले देखा परेको त मुख्यत सुशासनको अभाव र रोजगारीको अभाव हो नि, होइन? मुख्य मुद्दा चाहिँ यो हो भन्ने देखिन्छ। र हाम्रो पार्टीको तर्फबाट हामीले यो मुद्दालाई प्रमुख मुद्दा बनाएर हाम्रो चाहिँ नि अलि दीर्घकालीन ढङ्गले पहल अगाडि बढाउने, अभियान अगाडि बढाउने भनेर सुरु पनि गरेका छौँ, होइन? त्यसमा चाहिँ यो आम जनताको मुद्दा बन्नुपर्छ। यो मुद्दा चाहिँ सुशासन कसरी कायम गर्न सकिन्छ, रोजगारी कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र त्यो दिशामा जानुपर्छ भन्ने कुरा अगाडि बढाएकै पनि छौँ। र हामीले देख्दाखेरि यो नै प्रमुख कुरा हो भन्ने देखिन्छ। अहिलेदेखि नै असन्तुष्टि पनि त मुख्यतः के छ भन्दाखेरि सबै रोजगारीकै विषय त उठाइरहेका छन् धेरैले त। यहाँ देशमा रोजगारी पाइएन, विदेश जान पर्यो, सरकारले हामीलाई रोजगारी दिन सकेन भन्ने कुरा नै मूल रूपमा उठाएको छ। दोस्रो चाहिँ भ्रष्टाचार बढेर गयो, सुशासन भएन भन्ने कुरा नै मूल रूपमा उठाएको छ नि। यसलाई समाधान गर्नका निम्ति प्रयत्न गर्नुपर्छ। र त्यसमा चाहिँ आजको सन्दर्भमा म के जोड्न चाहन्छु भने कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरिका जुन लक्ष्यहरू छन् ती लक्ष्यहरू आजसम्म हामीले कति प्राप्त गऱ्यौँ, बाँकी कति छ, त्यसका निम्ति हामी कसरी जाने भन्ने कुरा कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट नेताहरूले एकदम गम्भीरतापूर्वक मनन गर्नु जरुरी छ र आफ्ना कमी कमजोरीलाई हटाएर अगाडि बढ्न जरुरी छ।
यहाँले भने जस्तै जस्तो संयुक्त सरकार हुँदाखेरि कतिपय कार्यशैलीका कुराहरूमा मतभेद रहला या नमिल्ला, तर यहाँले अहिले जुन आधारभूत कुराहरू उठाउनु भयो नि ती कुराहरूलाई सम्बोधन गर्न पनि मतभेद होला र राजनीतिक दलहरूबीच।
मतभेद छ। म यहाँलाई मैले आफैले भोगेको कुरा गर्छु, म मन्त्री हुँदाकै कुरा गर्छु।
यहाँ पनि मन्त्री हुनुभएको थियो, कृषि मन्त्री।
मैले
के के हुन्छ हामी कहाँ सरकार कसरी सञ्चालन हुन्छ, मन्त्रीहरूले के के गर्छन्, यहाँको पनि अनुभव बताइदिनुहोस्।
होइन, सरकार भनेको चाहिँ तिन चारवटा मैले उनी गरेरै भन्छु। प्रधानमन्त्री त भइहाल्नुभयो, हाम्रो प्रधानमन्त्री प्रणाली हो, होइन? प्रधानमन्त्रीको सहमति बिना त कुनै निर्णय हुँदैन। मन्त्री स्तरीय निर्णय मन्त्रालयले गर्ने रहेछ भने त्यो सानो निर्णय हुने हो। आधारभूत निर्णयहरू, नीतिगत निर्णयहरू त मन्त्री परिषदले नै गर्छ। मन्त्री परिषदबाट हुने निर्णय प्रधानमन्त्रीको सहमति बेगर हुँदैन, त्यस कारणले प्रधानमन्त्री प्रमुख जिम्मेवारी हुने त भइहाल्छ। त्यसबाहेकका केही महत्त्वपूर्ण मन्त्रालयहरू छन्। दोस्रो महत्त्वपूर्ण मन्त्रालय अर्थ मन्त्रालय नै हो। अर्थ नभइकन त हुँदैन नि त। नीतिगत निर्णय त गरियो तर पैसा छैन, बजेट छैन भने त हुँदैन। दोस्रो अर्थ मन्त्रालय हो, तेस्रो गृह मन्त्रालय हो, किन कार्यान्वयनको सन्दर्भमा गृह मन्त्रालयको ठुलो हात हुन्छ। त्यसपछिका अब अरू जस्तो भौतिक तथा पूर्वाधार मन्त्रालय छ, जसले भौतिक क्षेत्रमा पूर्वाधारका क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण काम गर्छ। बजेटै त्यहीँ धेरै जान्छ नि त, हामीले देखि नै रहेछौँ नि। त्यो हिसाबले भइरहेको छ अहिले काम। तर हामीले गर्नुपर्ने एउटा मुख्य काममा हामी चाहिँ जसरी लाग्नुपर्ने त्यसरी लागेको छैन, त्यो भनेको कृषि क्षेत्र नै हो, जुन मन्त्रालयमा म आफू पनि बसेँ, होइन। मैले दुईवटा कुरा अगाडि सारेको थिएँ, सामान्यतः अरू धेरै कुराहरू थिए, तर मुख्य दुईवटा कुरा चाहिँ नि कृषि क्षेत्रबाट आमूल परिवर्तन गर्न सकिने सम्भावना छ, यसलाई चाहिँ नि गरौँ भन्ने दुईवटा कुरा। एउटा चाहिँ हाम्रो जुन कृषि योग्य जमिन हो त्यसको आधामा पनि हामीले सिँचाइको व्यवस्था गर्न सकेका छैनौँ।
बारेमा चाहिँ सिँचाइ चाहियो नि, बर्खामा आकाशबाट पानी आएर धान रोपेर मात्रै त भएन। त्यो सिँचाइको निम्ति चाहिँ हाम्रा नदीहरू चाहिँ जुन पूर्व पश्चिम यसलाई उत्तर दक्षिण नदीहरू बगिरहेछन् नि, यसलाई पूर्व पश्चिम नहर बनाएर नदी प्रणालीलाई जोडेर स्वतः सिँचाइको व्यवस्था गरौँ। एउटा चाहिँ अलि यो चाहिँ के भन्छ गौरवका योजना भन्ने चलन छ नि, सिँचाइमा त उसमा त छैन, कृषिमा एउटा पनि गौरवको योजना छैन होइन, त्यो गर्नुपर्ने त्यहाँ थियो, त्यो गरौँ।
अहिलेसम्म छैन नि।
त्यसो गर्दा बित्तिकै हामीले चाहिँ हाम्रो तराईको सबै जमिनलाई सिँचाइ मात्रै गऱ्यौँ भने अहिले फलेको जति धान फल्छ हामीसँग 52-53 लाख मेट्रिक टन धान फलिरहेछ, त्यसलाई डबल बनाउन सकिन्छ। हामीले चाहिँ 10-12 लाख मेट्रिक टन धान खरिद गरिरहेछौँ अहिले नपुगेर, त्यो त मजाले अब त्यो त डबलै बनाउन सकिन्छ भनेपछि त बेच्न थाल्छौँ हामी त। त्यो 4-5 वर्षमा त्यो स्थिति सिर्जना गर्न सकिन्छ भन्ने कुरा गरेका थिएँ। दोस्रो मैले के भनेको थिएँ नि, यो दीर्घकालीन हो योजना लगाएको थिएँ मैले, यो दीर्घकालीन भयो।
यो योजना तपाईँले ल्याउनु भएको थियो?
तात्कालिक पनि अर्को योजना मैले लगाएको थिएँ, त्यो भनेको के भने चैती धान लगाउने। अहिले हामी कहाँ चाहिँ करिब 1 लाख हेक्टर जमिनमा चैती धान हुने गरेको छ, चैती धान लगाउने गरेका छन् किसानहरूले।
त्यो सिँचाइ प्रणाली भयो भने त त्यसै पनि भइगयो नि चैते धान, होइन?
सिँचाइ अहिले भएकै सिँचाइलाई प्रयोग गरेर पनि त्यो 1 लाखको ठाउँमा 3 लाख गराउन सकिने स्थिति थियो, 1 लाख हेक्टरलाई 3 लाख हेक्टरमा पुर्याउन सकिने स्थिति थियो। मैले सबै अध्ययन गरेर ल यो 3 लाख हेक्टरमा पुर्याउन सकिन्छ, 2 लाख हेक्टर थप्न सकिन्छ। 2 लाख हेक्टर धानमा के अरे जमिन खेतमा चाहिँ चैते धान लगायो भने हामीले जुन 12 लाख मेट्रिक टन धान किनिरहेछौँ त्यो एकै वर्षमा पूर्ति हुन्छ, एकै वर्षमा पूर्ति हुन्छ। त्यो 12 लाख मेट्रिक टन धान खरिद गर्दाखेरि हामीले चाहिँ करिब करिब 50 अरब खर्च गरेका छौँ। अनि त्यो त हाम्रो व्यापार घाटा कम हुन्छ, हामीले त्यो खरिद गर्नु पर्ने है, यो यत्रो हुने स्थिति चाहिँ यो गरौँ भनेर मैले लगाएको थिएँ प्रस्ताव। प्रधानमन्त्री सहमत हुनुभएको थियो, तर अर्थमन्त्रीले पैसा छैन भन्नुभयो।
ए,
भनेपछि अर्थ मन्त्रालय कति महत्त्वपूर्ण छ भन्ने कुरा, बजेट कति महत्त्वपूर्ण छ भन्ने।
अर्थमन्त्री को हुनुहुन्थ्यो त्यति बेला?
अर्थमन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत हुनुहुन्थ्यो होइन, उहाँले पैसा छैन भन्नुभयो, त्यो काम अगाडि बढ्न सकेन।
ए,
अहिले पनि त्यो काम जरुरी छ। सिँचाइ कृषिमा हामीले गर्न सक्ने उन्नति भनेकै कृषिबाट हो। किन कृषि हामीलाई अहिले पनि हामीले धान किनिरहेछौँ, चामल किनिरहेछौँ, मकै किनिरहेछौँ, गहुँ किनिरहेछौँ, कोदो किनेका छौँ, फापर किनेका छौँ होइन, अब आलु किनेका छौँ, अदुवा किनेका छौँ, प्याज किनेका छौँ, लसुन किनेका छौँ, सब चिज किनिरहेछौँ। जुन कुरा हामी कहाँ मजाले हुन्छ, हामी बेच्न सक्छौँ। यो काम गर्न सकिएको छैन,
तत्काल आवश्यक पर्ने योजना र दीर्घकालीन योजनाका लागि हामीसँग पैसा हुँदैन, पैसा नहुने रहेछ, होइन?
पैसा हुँदैन। भएको पैसालाई पनि हामीले होइन यस्तो
नभएको हो कि फरक फरक दलको संयुक्त सरकार भएकोले अघि तपाईँले भने जस्तै कुरा नमिल्या हो त्यो?
त्यो एकल हुँदा पनि गरेको देखिन्न, यहाँनिर समस्या छ। म त के देख्छु भने आधारभूत रूपमा हामीले हाम्रो विकासको जग केलाई बनाउने हो भन्ने कुरा नै प्रष्ट भएन। हाम्रो विकासको जग भनेको अर्थतन्त्रमा कृषि नै हो। जो जो मुलुकहरूले प्रगति गरेका छन् तिनीहरू कृषिबाटै गरेका छन्। तपाईँले चिनको कृषि हेर्नुभयो भने, भियतनामको कृषि हेर्नुभयो भने, श्रीलङ्काको कृषि हेर्नु भने टाढा जानु पऱ्यो भने यहीँ छिमेकमा के देखिन्छ भने उनीहरूले कृषिबाटै प्रगति गरेका छन्। हामीले पनि गर्ने कृषिबाटै हो। कृषि र कृषिजन्य उद्योगै गर्ने हो हामीले। हामीले अहिले आएर टेक्सटाइल उद्योग गरेर प्रतिस्पर्धा गर्न सक्छौँ? सक्दैनौँ नि। तर कृषिजन्य उद्योगमा त मजाले गर्न सक्छौँ। हामीसँग जस्ता जडीबुटी अर्को मुलुकमा छ, हेर्चागुमा दुनियाँमा कोही छैन नि। त्यसलाई हामीले चाहिँ राम्रोसँग त्यसको खेती गर्न सकिन्छ, त्यसलाई प्रशोधन गर्न सकिन्छ। त्यति मात्रै होइन, हाम्रा हिमालका जडीबुटीहरू यति धेरै महत्त्वपूर्ण जडीबुटीहरू छन् जसले जडीबुटी खेती गर्न सकिन्छ, जडीबुटी प्रशोधन उद्योगहरू खोल्न सकिन्छ। अब भइरहेको छैन, त्यहाँ हामी जान सकेका छैनौँ। हामी कहाँ कहाँ हेर्छौँ भन्दाखेरि उद्योग खेल्ने, औद्योगिकीकरण भन्छौँ। केमा उद्योग गर्ने हो त हामीले? त्यसमा त गएन त हाम्रो धारणा, हाम्रो दृष्टिकोण त्यहाँ पुगेन, त्यसमा कमी छ कि त्यो कमीको कारणले चाहिँ हामीले प्रगति गर्न सकेनौँ, अर्थतन्त्रमा प्रगति गर्न सकेनौँ। अर्थतन्त्रमा प्रगति नगरेपछि अरू केहीमा पनि प्रगति गर्न सकिँदैन, किन सबै कुरा त अर्थले धाने हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालय महत्त्वपूर्ण छ होइन। अब काम गर्ने हिसाबले चाहिँ प्रशासन, देशभरिको प्रशासन चलाउने त गृह मन्त्रालयले हो नि, गृह मन्त्रालय महत्त्वपूर्ण छ। अब पूर्वाधारका काम गर्ने उसले हो, यो पूर्वाधार यातायात मन्त्रालय जुन छ त्यसले हो। अब पर्यटकहरू ल्याएर अलिकति चाहिँ पर्यटकीय क्षेत्रबाट विकास गरौँ भन्ने भने पर्यटनको अर्को महत्त्व छ। त्यस कारणले त्यो मन्त्र भने सरकार पनि सबै मन्त्रालय सबै मन्त्री बराबर हुँदैन।
कतिपयले के पनि भन्छन् भने जस्तो कम्युनिस्टहरू र कङ्ग्रेस सहित पनि त्यति बेला अब राणाहरूको जगजगी थियो, पछि पञ्चायत काल आयो, यी व्यवस्थाका विरुद्ध लड्ने उद्देश्यका साथ त्यो पृष्ठभूमिमा र त्यही मनोविज्ञान लिएर त्यही उद्देश्य लिएर यिनीहरू आएको हुनाले कहीँ कतै चर्चा गर्ने विषय या छलफल गर्ने विषय, अन्तर्क्रिया गर्ने विषय त फरक हो, तर विकास निर्माण, हाम्रा स्रोत साधनको परिचालन, आम मानिसहरूलाई परिचालन गर्ने, रोजगारी दिने लगायतका यी जति पनि विकासका कुराहरू छन्, यिनले चाहिँ अगाडि बढाउन सक्दैनन्। यिनले चाहिँ परिवर्तन गर्नु थियो, गरे, अब यतिमै सकियो, अब नयाँ बोधसहित नयाँ राजनीतिक दलहरू आउनुपर्छ भन्नेहरू पनि छन् क्या।
होइन, त्यो त आए राम्रो, त्यसमा मेरो कुनै विमति छैन, तर आउनु पऱ्यो नि त।
यसमा सहमत हुनुहुन्छ?
आएकाहरूको पनि त हेरिरहेछौँ नि, हामीले देखिरहेछौँ नि, नयाँ ढङ्गले आयौँ भन्ने साथीहरूलाई पनि हामीले हेरिरहेछौँ, देखिरहेछौँ होइन। उहाँहरूले उठाउनुभएका कुरा कस्ता छन्, उहाँहरूको दृष्टिकोण कस्तो छ भन्ने कुरा पनि हेरिरहेछौँ कि प्रचार मात्रैले त हुँदैन
तपाईँलाई चाहिँ आफै कम्युनिस्ट नेता भएर यस्तो लाग्छ कि लाग्दैन?
होइन।
यो राजनीतिक परिवर्तनका लागि त्यो उद्देश्यका साथ, त्यो पृष्ठभूमिमा, त्यो राबतासहित आएको गठन भएको पार्टीले अब विकास निर्माणका कुराहरू यो छुट्टै एउटा आयाम भयो नि, यो चाहिँ अगाडि बढाउन सकिँदैन कि नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने तपाईँलाई चाहिँ लाग्छ लाग्दैन?
मलाई चाहिँ होइन, त्यस्तो मलाई चाहिँ किन लाग्दैन भने कम्युनिस्ट पार्टीले अगाडि सारेका तिनवटा लक्ष्य मैले जुन भनेको थिएँ ती लक्ष्यमा हामी एउटामा मात्रै अगाडि बढ्यौँ, आधारभूत रूपमा हामी सफलतामा पुग्यौँ, दुईवटा बाँकी नै छ। भनेपछि त्यो कम्युनिस्ट पार्टीले त्यो लक्ष्य पुरा गर्नका निम्ति लाग्ने हो भने त्यो नै सबैभन्दा अहिले पनि अहिलेको हिसाबले पनि अहिले आएका विचारहरू सबै हेर्दाखेरि म अलिअलि पढ्ने नै मान्छे हुँ, सबैका दस्तावेजहरू सङ्ग्रह पनि गरेको छु, हेर्छु पनि होइन। ती सबै हेर्दाखेरि चाहिँ त्यहाँ कुनै चाहिँ आधारभूत रूपमा फड्को मार्ने खालका कुरा जति कम्युनिस्ट पार्टीका दस्तावेजहरूमा छन् अरूमा छैनन् हेर्नुहोस्। तर व्यवहारमा समस्या देखा परेको हो, व्यवहारमा
हो, त्यही त मैले त्यो कारण त्यही अघि मैले यहाँलाई जिज्ञासा राखे जस्तै हो कि,
होइन, त्यही त व्यवहारमा के छ भन्नुहुन्छ भने नयाँ पुराना सबै उस्तै नै देखिन्छ, कुनै पनि त्यस्तो आधारभूत रूपमा व्यवहारमा फरक देखिएर फरक ढङ्गले, त्यो फरक ढङ्गले जनताको मन जितेर आए त कसले छेक्छ र, छेक्न सक्ने कुरा छ र? आउनुपर्छ भनेर मात्रै त भएन नि, आउनु पऱ्यो नि त। र अहिले चाहिँ राज संस्था पुनर्स्थापना गर्छौँ भन्नेले पनि जनमत ल्याएर दुई तिहाई बनाएर संविधान संशोधन गरेर लगे त कसले छेक्छ त होइन? नयाँ पार्टी बनेर आउनु पनि छेक्ने त छैन नि त। वातावरण त यही जुन परिवर्तन हो त्यसैले बनाएकै छ। यो बनेको वातावरणमा ठिक छ त, नयाँ कुरा लिएर आएर मुलुकलाई परिवर्तन गर्ने दृष्टिकोण लिएर आएर व्यवहार पनि देखाएर अगाडि बढे त हामीले चाहेको त परिवर्तन त हो नि। समाजमा परिवर्तन गर्ने कुरा नै खोज्यो भने हामीले समाजमा चाहिँ नि यो विभिन्न खालका विभेदहरू नहुन् होइन, असमानता नहोस्, शोषण दमन नहोस्, उत्पीडन नहोस्, हामीले चाहेको त त्यही नै हो।
तर यी ठुला दलले नयाँ दलहरूलाई हुर्कनै दिँदैनन् भन्ने एक किसिमको आरोप पनि छ क्या फेरि त्यो।
होइन, छैन। हेर्नुहोस्, त्यो आरोप मात्रै हो, व्यवहारमा के छ भनेर हेर्नु पऱ्यो नि त। व्यवहारमा त यिनै साना दललाई गठबन्धन गरेर भोट दिएका छन्। राजेन्द्र लिङ्गदेन एमालेको भोट पाएर जितेर आएका होइनन्, प्रष्टै छ नि होइन र? अलिकति आफ्नै ढङ्गले आएको पार्टी, जुन नयाँ ढङ्गले आएको पार्टी भनेको रासोपा हो होइन। उहाँहरूको पनि अब त्यो आएपछि उहाँहरूले जसरी गतिविधि गर्नुभएको छ, जस्तो देखिया छ, त्यसले चाहिँ त्यति धेरै सकारात्मक मैले त देख्दिनँ होइन।
त्यही त षड्यन्त्र भयो भन्ने चाहिँ कुरा भइरहेछ त।
षड्यन्त्र त अब ठिक छ, रविजीको बारेमा षड्यन्त्र भयो अरे, ल अरू के हो त? पार्टी भन्ने त संस्था होला नि त, एकजना व्यक्तिमाथि केही भयो भन्दैमा फेरि त्यति मात्रै सबै कुरा त हुन्न होला। भएको थियो त हाम्रोमा पनि, हाम्रो महासचिव मदन भण्डारीलाई मारिएको थियो, त्यो छुट्टै केस होला त्यो बहसको कि, तर हत्या त भएको थियो। त्यो एउटा नेता चाहिँ त्यस्तो जल्दो बल्दो नेताको अन्त्य भएको थियो र पनि पार्टी त कमजोर भएन नि, झन् बलियो भएर गएको थियो नि होइन र? त्यसले गर्दा एकजना नेतामाथि हुँदैमा चाहिँ पार्टी यदि गतिलो छ, पार्टीले ल्याएका नीतिहरू ठिक छन्, पार्टीका नेताहरूले अरू अरू नेताहरूले गर्ने व्यवहारहरू ठिक छन् भने त अगाडि बढिहाल्छ नि।
उसो भए के नेपालमा पुराना दलहरूकै विकल्प छैन त?
विकल्प छैन मैले भन्दै भनिनँ कि नयाँ विकल्प राम्रो आए त राम्रै कुरा हो भने मैले होइन, तर अहिलेसम्म आएकोलाई विकल्प देखेर अब यो नै ठिक हो भन्ने चाहिँ स्थिति बन्यो भन्ने मलाई लाग्दैन, त्यति मात्रै
हामी कहाँ बहस चर्चा पनि चल्छ नि, नेपालमा के कम्युनिस्ट पार्टीहरू बदलिनुपर्छ कि त कम्युनिस्ट पार्टीकै रूपमा बदलिनुपर्छ, शैली बदलेर आउनुपर्छ कि त पार्टी नै बदलिएर त्यो कम्युनिस्ट नामको चाहिँ त्यो जुन लर्को छ, लुर्को छ, त्यसलाई छोडेर अर्को ढङ्गले चाहिँ, अर्को नयाँ ढङ्गले चाहिँ आउनुपर्छ भन्नेहरू छन्।
होइन। मलाई के लाग्छ भने नामभन्दा काम ठुलो हो हेर्नुहोस् होइन।
कतिको सहमत हुनुहुन्छ?
काम राम्रो गर्ने हो भने कम्युनिस्ट पार्टीभन्दा अरू पार्टीले पनि गरेर अगाडि बढ्दा कम्युनिस्ट पार्टीले सेक्ने कुरा आउँदैन, सेक्ने कुरा पनि छैन। फेरि नेपालको कम्युनिस्ट पार्टीहरू त जम्मै चाहिँ नि लोकतन्त्रवादी कम्युनिस्ट पार्टी भएका छन्। हामीले हेर्नुपर्ने कुरा के हो भने कतिपय मुलुकमा लोकतन्त्रलाई नियन्त्रण गर्ने गरी कम्युनिस्ट पार्टीहरूले शासन चलाए। सोभियत सङ्घको शासन त्यस्तै भयो, टिक्न सकेन, डल्यो होइन। अब चिनमै पनि खुलापन छैन भन्ने आरोप अहिले पनि छ। अब विकास त गरेको छ तर खुलापन छैन भन्ने छ नि त। दुइटै चाहिने रहेछ नि त चाइना त, विकास पनि चाहियो, खुलापन पनि चाहियो, स्वतन्त्रता पनि चाहियो। अब हामी कहाँ चाहिने दुइटै कुरा गर्ने भन्ने हो। हाम्रा कम्युनिस्ट पार्टीहरू सुरुदेखि नै पनि हामी चाहिँ राणा शासनका विरुद्ध लड्ने गरी जन्मेको पार्टी हो नेपालको कम्युनिस्ट पार्टी। पहिलो नारा नै कम्युनिस्ट पार्टी स्थापना गर्दाका दिन, जुन दिन आजभन्दा 75 वर्ष पहिले स्थापना गरियो, त्यो दिन जारी गरिएको दस्तावेजमै के छ भने नागरिक स्वतन्त्रता सबैलाई आवश्यकता अत क्रान्तिकारी नागरिक स्वतन्त्रता समिति गठन गरौँ भन्नेबाट त्यो नारा दिएर पार्टी अगाडि बढेको नेपालको कम्युनिस्ट पार्टी। त्यसले गर्दाखेरि नेपालको कम्युनिस्ट पार्टीले सबभन्दा पहिलो मुद्दा नागरिक स्वतन्त्रतालाई बनायो। त्यो त पर्याप्त भएको छ आज, होइन। सँगसँगै उसले के पनि भन्यो भन्दाखेरि तर समाजवादमा पुग्नुपर्छ है हामी भन्यो। र त्यो समाजवाद कस्तो हुन्छ भन्दा अरू कतिपय मुलुकले भने जस्तो त्यो चाहिँ एकदलीय चाहिँ होइन है। हाम्रो मुलुकमा हामी चाहिँ यो बहुविचार हुन्छ समाजमा, विविधता हुन्छ समाजमा भन्ने कुरा मान्छौँ, मानेर जानुपर्छ भन्ने कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारे। यो जनताको बहुदलीय जनवादको रूपमा त पछि मदन भण्डारीले विकसित गर्नुभयो, उहाँको नेतृत्वमा गयो। हामी सबै पनि त्यसमा सहभागी नै थियौँ आफ्नो ठाउँमा। तर 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो सम्मेलन हुँदाखेरि नै पुष्पलालले नै यो विचारका आधारभूत कुराहरू ल्याउनु भएको छ, त्यति बेलै ल्याउनु भएको छ, होइन। त्यसले नेपालको कम्युनिस्ट आन्दोलन भनेको सुरुदेखि नै लोकतन्त्र सहितको कम्युनिस्ट आन्दोलन भएर आएको हो। त्यसले गर्दा यो उस्तै उस्तै देखिने कारण यो पनि हो कि काङ्ग्रेससँग अथवा अरू अरू चाहिँ पार्टीहरूसँग यो प्रजातान्त्रिक व्यवस्थाका पक्षधर पार्टीहरूसँग नेपालका कम्युनिस्ट पार्टीहरू उस्तै उस्तै देखिने कारण चाहिँ यो पनि हो। जति बेला अलि उग्र ढङ्गले नेपालका कम्युनिस्टहरू गए त्यो बेला त फेरि चाहिँ यिनी अलि नकारात्मक धारणा पनि त विकास भयो भनौँ अथवा व्यक्त भयो भनौँ कम्युनिस्टहरूप्रति, त्यस्तो भएको थियो नि। जति बेला झापामा चाहिँ वर्गशत्रु खत्तम भन्ने आन्दोलन भयो त्यो बेला चाहिँ यी कम्युनिस्ट भनेका मान्छे मार्ने मान्छे काट्ने हुन् भन्ने खालको एउटा भाष्य बन्यो। पछि माओवादीहरूले चाहिँ चलाएको युद्धको बेला चाहिँ यी चाहिँ हत्यारा हुन्, आतङ्ककारी हुन् भन्ने खालको यो चाहिँ सञ्चार भयो, होइन, सन्देश प्रवाह गरियो। त त्यसलाई छोडेर फेरि जब कम्युनिस्टहरू चाहिँ होइन यो बाटो भन्दा लोकतान्त्रिक बाटोबाटै जानुपर्छ भनेर आए भन्दा सकारात्मक बनियो। अब आएपछि केही न केही उस्तै उस्तै भयो भन्दाखेरि फेरि यिनीहरू उस्तै भए, काम लागेनन् भनेर भनियो। अब यहाँ चाहिँ मलाई के लाग्छ भने अलिकति व्यवहारमा हामीले भिन्नता देखाउनुपर्छ कम्युनिस्टहरूले। त्यो भनेको समाजमा अहिले पनि विभेदहरू छन्, ती विभेदको अन्त्यका निम्ति व्यवहारिक रूपले अगाडि बढ्नु पर्यो। अहिले पनि असमानताहरू छ, त्यो असमानताको अन्त्यका निम्ति व्यवहारिक रूपले कम्युनिस्ट पार्टीहरू अगाडि बढ्नु पर्यो। र त्यसका निम्ति कम्युनिस्टहरूले पहिला त आफ्नै बिचको यो विभेदलाई, मतभेदलाई, विभाजनलाई अन्त्य गर्न सक्नु पर्यो।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छ। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चान।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष। The journey awaits. The future is now. A harmonious blend of power and precision, comfort and control. The eMAS 7 takes you further with less. The roads may be challenging, but the eMAS 7 is resilient. Where nature meets technology, transforming the way we travel. Proton eMAS 7, intelligence that electrifies.
Asian Paints Ultima Protect Shine. यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर, वर्षौं वर्ष।
एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। हामी आज कुराकानी गरिरहेका छौँ विशेष गरेर कम्युनिस्टहरूको कार्यशैली, उद्देश्य, सरकार सञ्चालन आदि विषयवस्तुमा केन्द्रित रहेर र सन्दर्भ रहेको छ नेपालमा कम्युनिस्ट पार्टीको स्थापना। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल। फेरि पनि कुराकानी जोडौँ।
हस्,
कम्युनिस्टहरू चाहिँ राजनीतिक परिवर्तनका क्रममा या आन्दोलनका क्रममा या क्रान्तिका क्रममा चाहिँ नायक भएर देखा परेका छन्, तर शासन सत्तामा गएपछि या सरकार सञ्चालनमा गएपछि या सरकारमा गएपछि या सत्तामा गएपछि चाहिँ जनताको आधारभूत आवश्यकता पुरा गर्ने, जनतालाई सन्तुष्ट बनाउने दृष्टिकोणले चाहिँ खलनायक बनेर देखा परेका छन्। यो कुरालाई कतिको स्वीकार्नुहुन्छ?
होइन, खलनायक नै भन्ने कुरा त अलि बढी हुन्छ जस्तो लाग्छ मलाई। नीति निर्माणमा
होइन, जनताको असन्तुष्टिको पारोले त ती लान्छ नि त।
होइन, नीति निर्माणमा दुईटा कुरा हुन्छ कि एउटा चाहिँ अवस्था परिवर्तन गर्ने कुरा हुन्छ, दोस्रो चाहिँ परिवर्तन भएपछिका नीति निर्माणहरू कस्ता गरिए, कस्ता नीति बनाइयो भन्ने कुरा नै प्रमुख कुरा हुन्छ। व्यवहार, त्यसपछि व्यवहारको कुरा आउँछ, किन नीति बिना त व्यवहारै हुँदैन, नीति बनेपछि त्यही अनुसार व्यवहार गर्ने कुरा। संविधान कस्तो बन्यो, त्यसमा कम्युनिस्टहरूको भूमिका के रह्यो भन्नेबाट पनि हेर्नुपर्छ होला, होइन। त्यसपछिका कतिपय कानुनहरू
त्यही त, परिवर्तनका क्रममा नायकै भएर देखा परेका छन्, तर जब सरकारमा जान्छन् खलनायकको रूपमा चाहिँ अनुभूत हुन्छन्।
त्यसलाई संविधान होइन, त्यो त संविधान निर्माण त सरकारमै बसेर गरे के उनीहरूले, त्यसो ठिक छ, त्यसलाई पनि परिवर्तन मान्ने हो भने पनि त्यसपछिका कामहरूमा पनि कसरी हेर्ने, यो त बहस गरौँ, केही छैन यसमा।
किन यस्तो भइरहेको हो? तैपनि त त्यो परिवर्तनको पाटो एउटा पाटो हो नि त।
म चाहिँ कमी कमजोरी छैन भन्ने पक्षमा छँदै छैन। म चाहिँ हाम्रा कमी कमजोरीहरू छन् भन्ने नै मैले मनैदेखि स्वीकार गरेको कुरा हो, छन् र सुधार गर्नुपर्छ भन्ने कुरा, उपाय त्यही नै हो, होइन।
जस्तो अहिले नै हेरौँ न, अब कम्युनिस्ट नेकपा एमाले सरकार चलाइरहेको छ, नेतृत्व गरिरहेको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। अहिले सरकारप्रतिको असन्तुष्टि जुन छ नि, यो त झन्डै झन्डै 62-63 पछिकै सबैभन्दा ठुलो हो कि जस्तो पनि देखिन्छ नि। जहाँ गयो प्रधानमन्त्रीको विरोध छ, जहाँ गयो प्रधानमन्त्रीको विरोध छ, होइन, जहाँ गयो सरकारको विरोध छ, जहाँ गयो सरकारप्रतिको असन्तुष्टि छताछुल्लो छ, जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा हेर्ने हो भने पनि त्यही देखिन्छ। यो साँच्चै सरकारले केही गर्न नसकेर हो कि अथवा अरू कारणहरू पनि छन् यसमा? कसरी हेर्नुहुन्छ यसलाई?
म चाहिँ कसरी हेर्छु भने अहिले भन्दा पनि उहाँले यो 74को चुनाव पछि जुन सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो, सुरुमा त दुईटा पार्टी मिलेर हामी चुनावमा गएको थियौँ, चुनावपछि एकता गरेर एउटै पार्टी पनि बनाइएको थियो। त्यो सरकार एकदमै बलियो सरकार थियो। त्यो सरकारले ठुला ठुला परिवर्तनका योजनाहरू अगाडि सार्नु पर्थ्यो, त्यो सार्न सक्नु भएन उहाँले। त्यसको नेतृत्व उहाँले लिनुभएको हुनाले उहाँलाई नै मूलत उहाँलाई जिम्मेवारी त दिनै पर्छ। मैले अघि भने नि प्रधानमन्त्री प्रणाली हो, प्रधानमन्त्रीले चाहिँ नै फाइनल गर्ने हो, अन्तिममा चाहिँ उहाँले निर्णय गर्ने हो, उहाँले पहल गर्ने हो। त्यो चाहिँ उहाँले गर्न सक्नु भएन। सरकार पनि राम्रोसँग प्रभावकारी ढङ्गले चल्न सकेन र सरकारले जनताको अपेक्षा अनुसारका योजनाहरू ल्याउन पनि सकेन, नीति कार्यक्रम ल्याउन सकेन, बजेट ल्याउन सकेन, सँगसँगै पार्टी एकता पनि टिक्न सकेन। त्यसमा प्रमुख जिम्मेवार उहाँ नै हुनुहुन्छ, होइन। त्यो कारणले पछिल्लो चुनावमा त कसैको पनि बहुमत आएन। फेरि त्यो त कमसेकम बहुमत आएको थियो त, दुईवटा पार्टी मिलेर गएको भने पछि त एउटै पार्टी बनेको थियो, एउटै पार्टी बन्ने गरी पार्टी एकता गर्ने गरी नै मत मागिएको थियो र बहुमत प्राप्त भएको थियो, राम्रै बहुमत प्राप्त भएको थियो, लगभग दुई तिहाईकै हाराहारीमा गएको थियो। त्यसलाई राम्रोसँग लान सकेको भए, त्यो सरकारले राम्रोसँग काम गरेको भए आजको स्थिति आउने थिएन।
मूल्याङ्कन गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने लाग्छ। किनभने संविधान बनेपछिको पहिलो निर्वाचन थियो त्यो, 72मा संविधान जारी भएपछिको पहिलो निर्वाचन थियो जसमा कम्युनिस्ट पार्टीको लागि चाहिँ त्यत्रो धेरै जनमत आएको थियो। त्यसलाई चाहिँ जसरी प्रयोग गर्नु पर्थ्यो, जसरी काम गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसक्नु ठुलो कमजोरी हो। त्यो गर्न नसकेपछि दोस्रो चुनावमा चाहिँ भनौँ न यो 79को चुनावमा परिणाम अलि फरक खालको आयो। कसैको पनि बहुमत आउन सकेन, गठबन्धन बनाएकाको पनि बहुमत भएन। गठबन्धनकै मात्रै बहुमत भएको भने त्यही गठबन्धनको चल्थ्यो होला। एमाले पनि राप्रपा लगायतका राप्रपा जसपासँग गठबन्धन गरेका थियो, त्यो गठबन्धनको पनि बहुमत आएन। यता चाहिँ नि काङ्ग्रेस माओवादी हामी समाजवादीहरू सहितको जुन गठबन्धन थियो त्यो गठबन्धनको पनि बहुमत आएन। पार्टीको मात्रै बहुमत नआएको होइन, गठबन्धनहरूको पनि बहुमत आएन। त्यो नआइसकेपछि त्यसपछि नयाँ गठबन्धन बन्नेदेखिका अनेक खेल जुन भए
तर अरूलाई जोडेर गठबन्धन त बनेको थियो, तर त्यही गठबन्धन पनि टिकेन।
बनेको थियो, गठबन्धनको पनि बहुमत आएन कि। जस्तो तपाईँले हेर्नु न, एमाले जसपा राप्रपाको बहुमत थियो, राप्रपा लिङ्गदेनहरूको लिङ्गदेनको ठाउँमा त एमाले उठाएको थिएन नि। यता कमल थापालाई सूर्य चिन्ह नै दिनुभएको थियो उहाँहरूले, होइन र? यथार्थ त यही हो नि। अनि जसपासँग चाहिँ जसपा यताको गठबन्धनबाट अर्को गठबन्धनबाट गएर उता जोडिएको थियो। यो यति पार्टीको एउटा गठबन्धन थियो। अर्कोतर्फ यता चाहिँ नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धन थियो, लोकसभा पनि थियो त्यसमा, होइन? यो गठबन्धनको बहुमत आएन, त्यो गठबन्धनको बहुमत आएन। अनि बहुमत नआएपछि के भयो? चुनावपछि फेरि नयाँ गठबन्धन बन्न थाले। सुरुमै एमाले माओवादी बीच गठबन्धन, त्यो भत्किएर फेरि अर्को गठबन्धन, त्यो भत्किएर अर्को गठबन्धन, अर्को गठबन्धन। यो खालको जुन स्थिति उत्पन्न भयो यसले नै कुनै काम गर्न नसक्ने वातावरण बनाइदियो। कसैले काम गर्न सक्ने नि वातावरणै बन्दैन, किनभने कर्मचारीले यो मन्त्री कति दिन बस्छ भन्ने नै दिन गनेर बस्छ, अनि कहाँ काम हुन्छ त?
त्यस्तो हुन्छ है।
त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यो त अलिअलि त्यहाँ खटपट हुन थाल्यो। जस्तो अहिले सरकार परिवर्तन हुन्छ अरे, उहाँ देउवा गएको पनि त्यसैका लागि अरे, अनेक खालको बाहिर चर्चा भएको छ, कर्मचारी फिटिकै काम गर्ने, किन यो कति दिन हो यो मन्त्री बस्ने, मन्त्रीले भनेको काम किन गर्ने भन्छ, कसरी काम हुन्छ? कामै हुँदैन। त्यस कारणले हो यत्तिकै जान्छ।
हामी कहाँ 9 महिना, 1-1.5 वर्ष, 2 वर्ष भन्दा सरकार चलेको छैन उदाहरण।
जस्तो म तपाईँलाई भन्छु, म 11 महिना मन्त्रालयमा बसेको थिएँ। मैले चाहिँ कृषि ऐनै रहन्छ हाम्रो, छाता ऐन छैन कृषिको, त्यो ऐन बनाउनु पर्छ भनेर सुरुकै दिनदेखिबाट गएको 4-5 दिनमा मैले त्यो थाहा पाइहालेँ सबै कुरा। त्यसपछि ल पहिलो काम यो भनेर मैले 1 नम्बरमा राखेको थिएँ। 11 महिना बस्दाखेरि यद्यपि मन्त्रालयबाट बनाएर पठाएको त मैले 6 महिनामा बनाएर पठाइसकेको थिएँ। कानुन मन्त्रालयमा गएर 5 महिनासम्म फिर्ता गरेन। कानुन मन्त्रालयले त्यो सहमति माग्नुपर्छ कि कानुन मन्त्रालयको सहमति चाहिन्छ। हरेक मन्त्रालयले यो जुन कानुनको मस्यौदा तयार गर्छन्, विधेयक तयार गर्छन्, त्यसमा कानुन मन्त्रालयको के को नआउनु पटक पटक।
अनि मन्त्रीहरू बीच कुरा हुँदैन यस्तो कुराहरूमा?
त्यति बेला धनराज गुरुङ हुनुहुन्थ्यो मन्त्री, किन तपाईँले अड्काइदिएको भन्छु, मैले त भनेको छु कर्मचारीले गर्दैन भन्नुहुन्छ उहाँले।
कर्मचारी तन्त्रले अड्काउने?
हो, अड्काउँछ किन? त्यो
अनि शक्ति त फेरि मन्त्रीसँग हुन्छ नि त, अधिकार त मन्त्रीसँग हुन्छ त, कर्मचारी तन्त्रले चाहिँ चाहँदैमा कसरी अड्काउन सक्छ?
मन्त्रीसँग हुन्छ होइन। अब त्यो त्यही हो, मैले अड्काएँ भने मैले एउटा मेरो मन्त्रालयको कर्मचारी र मेरो मातहतको हुन्छ, अर्को मन्त्रालयको त मेरो मातहतको हुँदैन होइन। अर्को मन्त्रालयको कर्मचारी गएर भन्नुभयो, अब भन्नुभयो उहाँले हाम्रै मन्त्रालयको काम छ भन्छन्, के के भन्छन्, अर्को मन्त्रालयको भन्छन्, गर्दैनन् भन्नुभयो, एउटा एउटा नियम बनाउँछन्, रोक्छन्।
त्यही त मन्त्रीले त मैले भनेको छु भन्नुभयो नि त यहाँले। यस्तो गजब छ है हामी कहाँ।
एकदम समस्या छ। हेर्नुहोस्, मैले देखेको त हाम्रो ब्युरोक्रेसी जसरी चलिरहेछ यो यसमा हामीले राम्रो परिवर्तन सुधार्न गर्ने हो भने काम हुन सक्दैन। राजनीतिक नेतृत्वले मात्र
त्यही त यसको लागि त नेकपा एमाले आज नेपालमा कम्युनिस्ट स्थापना दिवस भएको हुनाले अलिकति बढी यतापट्टि केन्द्रित छौँ है हामी, होइन?
ठिकै छ।
कङ्ग्रेसको पनि आफ्नो इतिहास छ, उसको पनि आफ्नो जिम्मेवारी छ, त्यो कुनै छुट्टै सन्दर्भमा हामी कुराकानी गरिहाल्छौँ कङ्ग्रेसकै नेताहरूसँग। आज चाहिँ यो अवसर भएकोले म यतापट्टि जोड गरिरहेको छु। नेकपा एमालेको यत्रो सङ्गठन छ, व्यवस्थित सङ्गठन छ भनिन्छ। हिजो तपाईँहरूको पनि पार्टी हो होइन, लिगेसी आखिरमा त्यही हो, अहिले छुट्टै पार्टी भयो भने। यत्रो ठुलो सङ्गठन भएको, यस्तो व्यवस्थित सङ्गठन भएको, यति धेरै कार्यकर्ताहरू, त्यो पनि एकदम प्रतिबद्ध कार्यकर्ताहरू भएको पार्टीले चाहने हो भने के हुँदैन? यत्रो युद्ध गरेर आएको नेकपा माओवादी केन्द्र अहिले उसले चाहने हो भने के हुँदैन? अब तपाईँकै पार्टी पनि एकीकृत समाजवादीले पनि चाहने हो भने के हुँदैन? अथवा यी तीनवटैले संयुक्त रूपमा चाहने हो भने नेपालमा के हुँदैन? हिजो त एउटै पार्टी थिए, तर विडम्बना हेर्नु न, तपाईँहरू स्वयं नै लो हामीले त सकेनौँ, सरकार चलाइदिनु पर्यो, देश अब हाँकिदिनु पर्यो, सङ्कटमा पर्यो भन्दै तपाईँहरू बुढानीलकण्ठै पुग्नुभयो। अब यत्रा कम्युनिस्ट पार्टीहरू हुँदाहुँदै देउवा चाहिँ ओली कहाँ गएर चाहिँ ल ल हामी सहयोग गर्छौँ भन्नुपर्ने अवस्था आयो। त्यहाँ कम्युनिस्टहरूको सहकार्य हुन सकेन। यो विडम्बना हेर्नुहोस् त, यो बसेर अलिकति आम जनताले त आफ्नो आवश्यकता पूर्ति नभएकोले दैनिक जीवन नै चलाउन नसक्ने अवस्थामा बसेर धुरु धुरु रुनुपर्ने अवस्था छ। अलिकति नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने, यसको समीक्षा गर्न सक्नेहरूले पनि धुरु धुरु रुनुपर्ने अवस्था छ नि। यो कसले सिर्जना गर्यो त त्यसो भए?
रोएर त समस्या समाधान हुन्न, समस्या समाधान गर्न पहल गर्ने हो होइन। यो त मैले अहिले पनि भनिसकेँ, नेपालका कम्युनिस्टहरूको, कम्युनिस्ट पार्टीहरूको बिचमा जुन खालका मतभेद, विवाद र विभाजनको स्थिति उत्पन्न भयो, यो एउटा कारण हो भनेर त मैले अहिले भनिसकेँ। र उनीहरूले चाहिँ पार्टी स्थापनाका लक्ष्यहरूमध्ये हामीले कति प्राप्त गऱ्यौँ, कति प्राप्त बाँकी छ, त्यसका निम्ति हामीले कसरी पहल गर्ने भनेर एक ठाउँमा बसेर छलफल गर्न जरुरी छ। आपसमा एकताको वातावरण बनाउन जरुरी छ। पार्टी एकता नै भइहाल्दैन भने पनि कार्यगत एकता गरेर अगाडि बढ्न सकिन्छ, त्यो खालको वातावरण बनाउन जरुरी छ। निकास त्यतितर्फ नै हो। यहाँले नयाँ विकल्प के भन्ने सन्दर्भमा कुरा गर्दाखेरि पनि मैले चाहिँ अर्को विकल्प भन्दा पनि यो विकल्प चाहिँ सजिलो विकल्प होला, हुनसक्छ भन्ने कुरा गरेका थिएँ। फेरि पनि त्यही भन्छु, गर्नुपर्छ, त्यो हाम्रो कमजोरी हो, त्यसलाई स्वीकार गर्नुपर्छ। पहिलो कुरा हाम्रा बिचमा यो खालको मतभेद, यो खालको विभेद, के भन्छ विवाद र यो खालको विभाजनको स्थिति जुन उत्पन्न भयो, यसले चाहिँ मुलुकलाई ठुलो घाटा भइरहेछ, क्षति भइरहेछ। यहाँले भन्नुभयो जस्तै रुने स्थिति, अब रुने भनेर यो अलि निरीहता प्रकट गर्ने कि नगर्ने, तर जे होस् चिन्ताजनक स्थिति चाहिँ नि प्रतीकात्मक ठिकै छ, चिन्ताजनक स्थिति हो होइन।
त्यो प्रतीकात्मक हो, प्रतीकात्मक।
यत्रो ठुलो परिवर्तन भइसकेपछि पनि मुलुक जसरी अगाडि बढ्ला भन्ने अपेक्षा गरिएको थियो त्यसअनुसार भएन भनेर चिन्ता गर्नुपर्ने स्थिति हो नै, सबैले चिन्ता गर्नुपर्ने स्थिति हो। त्यसका सन्दर्भमा कम्युनिस्टहरूको जिम्मेवारीको कुरा जो यहाँले उठाउनु भएको छ त्यो चाहिँ हो, उनीहरूको जिम्मेवारीको कुरा हो। उनीहरूले एकताबद्ध भएर जाने पहल गर्दाखेरि धेरै राम्रो हुने कुरा हो, गर्न सके
तपाईँहरू किन फुट्नु भएको थियो र अहिले किन छुट्टै बसिरहनु भएको छ?
होइन। यसमा त प्रश्नै छ नि, हामीले चाहिँ मैले भने पनि हामी दुईटा पार्टीको बिचमा एकता गरेर चुनाव गयौँ र चुनावपछि चुनावमा त मोर्चा बनाएर गयौँ, चुनावपछि पार्टी एकता गरेर अब संविधानले जुन समाजवादतर्फ जाने लक्ष्य तय गरेको छ, हाम्रो पार्टीको पनि लक्ष्य त त्यही छ। यद्यपि हामीले हाम्रो पार्टीले, कम्युनिस्ट पार्टीले भनेको वैज्ञानिक समाजवाद यो संविधानमा भनिएको समाजवाद हो कि होइन भन्ने प्रश्न त एकातर्फ छ, तथापि अब संविधानले कमसेकम समाजवादतर्फ जाने बाटो त खोलेको छ, त्यो बाटोमा अगाडि बढ्नुपर्छ, त्यस हिसाबले सरकार चल्नुपर्छ भन्ने कुरा नै उठेको थियो। त्यसमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले, पार्टीको पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले जसरी जानु पर्थ्यो, जसरी चाहिँ अलिकति परिवर्तनकारी योजनाहरू ल्याउनु पर्थ्यो, सरकारको तर्फबाट नीति कार्यक्रम ल्याउनु पर्थ्यो, बजेट ल्याउनु पर्थ्यो, त्यो चाहिँ भएन भन्ने एउटा विवाद छँदै थियो। त्यसमाथि उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने बाटोमा जानुभयो। कारण त त्यही छ नि त, प्रतिनिधि सभाको विघटन नै विभाजनको आधार हो, कारण हो। त्यो चाहिँ नेकपा र के नेकपाको पहिलो विभाजन, नेकपा एमाले र माओवादी हुने कुरा, यद्यपि अदालत त्यसमा एउटा चाहिँ साधन जस्तो बन्यो होइन, त्यो विभाजन गराउनमा उसले माध्यमको काम गर्यो। तर पार्टीभित्रको विवाद नै फेरि ठुलो कुरा हो, कारण हो। पार्टीभित्र विवाद नभएको भए त एकता गरेरै जान चाहेको भए अर्को नाम लिएर फेरि आउनु भनेर भनेको थियो अदालतले, त अर्को नाम लिएर जान सकिन्थ्यो होइन। पार्टीभित्रको विभाजन नै प्रमुख कारण मान्नु पर्यो। अब एमाले र माओवादी अलग भइसकेपछि फेरि एमाले भित्रकै पनि विभाजन किन भयो त भन्दा एमाले भित्रको चाहिँ अलि अगाडिदेखि कारण छ होइन, त्यो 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 चाहिँ संविधान प्रतिनिधि सभाको विघटनमा एमाले भित्रको हामी चाहिँ त्यसमा सहमत भएनौँ।
त्यसको लागि त त्यति ठुलो कारण थिएन होला नि, दुई नेताको टकरावदेखि बाहेक त।
कारण त त्यही नै हो, मूल कारण त यो चाहिँ गर्न हुँदैन, भन्नेमा हामी गयौँ। केपीहरू चाहिँ यो गर्नुपर्छ भनेर जानुभयो, विवाद त्यहीँबाट सुरु भयो। यहाँले चाहिँ उहाँ नीलकण्ठ पुग्नु भएको कुरा पनि त्यति बेलैको कुरा हो, नीलकण्ठ पुग्यौ नि तिमीहरू भनेर चाहिँ भन्नुभयो त्यो बेला चाहिँ।
बुढानीलकण्ठ
किनभने अब प्रतिनिधि सभालाई बचाउनु पर्ने भयो, किन हाम्रो संविधान
कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत थियो, तपाईँहरू पुग्नुभयो बुढानीलकण्ठ, लु न देश बचाइदिनु पर्यो, सरकारको नेतृत्व गर्नु पर्यो, हामीले सकेनौँ भनेर।
त्यही त कम्युनिस्ट पार्टीभित्र के भयो भन्दाखेरि चाहिँ प्रतिनिधि सभा विघटन गर्ने कि नगर्ने भन्नेमा विवाद भयो। अनि चुनाव भएको हुनाले अब नीलकण्ठ के अरे बुढा नीलकण्ठ चाहिँ चुनाव हुने कुरा ठिक हो, अब कम्युनिस्टहरू विभाजित भए हामी जितेर आउँछौँ भन्नेमा हुनुहुन्थ्यो उहाँहरू। त्यसमा हामीले चाहिँ प्रतिनिधि सभा बचाउनुपर्छ, किनभने हाम्रो संविधानको स्पिरिट भनेको स्पिरिट मात्रै होइन, हाम्रो चाहिँ नि संविधानले स्पष्ट प्रावधान गरेको छ कि प्रतिनिधि सभा विघटन गर्न सकिँदैन भन्ने छ। त्यस कारणले यो संविधानभन्दा विपरीत जाने कुरा नगरौँ। यसरी संविधानलाई अहिले नै संविधान जारी भएपछिको पहिलो चुनावपछि भएकै अवस्थामा संविधानको उल्लङ्घन गरेर जाने कुराले चाहिँ यो गणतन्त्रलाई, यो संविधानलाई चाहिँ पछि अप्ठ्यारोमा पार्छ भन्ने कुरा हामीले बुझ्यौँ भन, हामीलाई त्यस्तो लाग्यो
विगतदेखि नै हेरौँ है, जस्तो राणा फ्याल्न पर्ने कङ्ग्रेसको नेतृत्वमा, त्यति बेला त कम्युनिस्ट पार्टी त्यस्तो उभार पनि थिएन, ठुलो भइसकेको पनि थिएन। आन्दोलनहरूको नेतृत्व गर्नुपर्ने कङ्ग्रेसले, कुनै कुनै बेला सङ्कट आइपर्यो भने नेतृत्व गर्नुपर्ने कङ्ग्रेसले, यहाँसम्म कि निर्वाचन केन्द्रित सरकारको नेतृत्व पनि कङ्ग्रेसले नै गर्दै आएको छ प्रायः, होइन? जब जुन सरकारले निर्वाचन गराउँदै आएको छ त्यो सरकारको नेतृत्व कङ्ग्रेसले नै गर्दै आएको छ। यहाँसम्म कि एउटा कम्युनिस्ट पार्टीको नेताले गरेको गल्ती सुधारका लागि पनि तपाईँहरू कङ्ग्रेसकै शरणमा पुग्नुभयो। कम्युनिस्टहरूको काम चाहिँ के रहेछ नेपालमा?
होइन कम्युनिस्टहरूको।
सङ्कट चाहिँ अर्कोले टारिदिनु पर्ने, अर्कोले जिम्मेवारी लिइदिनु पर्ने, अनि कम्युनिस्टहरू चाहिँ सामान्य अवस्थामा मात्रै सरकार सञ्चालन गरेर बस्ने।
अनि त्यो पाटोलाई अर्को पाटोबाट पनि हेरौँ न, दुइटै पाटो छ होइन। दुईवटा पाटो के छ भने कङ्ग्रेसले पनि परिवर्तनका निम्ति कम्युनिस्टको साथ नलिकन भएको छैन होइन। यो मुद्दालाई कहाँबाट पनि हेर्नुपर्छ भने होइन, सहयोगी ठिक छ, सहयोगी बन्ने, अब सहयोगी त अब कस्तो छ भने नेपाली काङ्ग्रेसको चाहिँ चरित्रलाई पनि हेर्नुपर्ने हुन्छ।
त्यही त सहयोगी बन्यो के कम्युनिस्टहरू सहयोगी बने,
आफ्नो नेतृत्व नभइकन नमान्ने खालको त्यहाँ पनि छ होइन।
त्यो त मनाउन सक्नु पर्यो नि त कम्युनिस्टहरूले।
मनाउन सकिएन, अब ठिकै छ, मनाउन सकिएन, त्यसमा कमजोरी महसुस गरौँला होइन। अब म चाहिँ यहाँ तपाईँलाई यसलाई अझै पछाडि लान्छु, अझै अगाडि भन्ने कि पछाडि भन्ने होइन। 17 सालपछि के भयो? 17 सालभन्दा अगाडिको एउटा चरण हो नेपालको राजनीतिको। 7 सालको त तपाईँ जुलुस को कोले उठाएको थाहा थिएन, कति नेपाली काङ्ग्रेस थिए कति अरू थिए। जस्तो चाहिँ अब केआई सिंहले गरेको विद्रोह नेपाली काङ्ग्रेसको हो कि होइन, एकदेव आलेहरूले गरेको विद्रोह नेपाली काङ्ग्रेसको हो कि होइन, भीमदत्त पन्तहरूले गरेको विद्रोह नेपाली काङ्ग्रेसको हो कि होइन, रामप्रसाद राईले गरेको विद्रोह नेपाली काङ्ग्रेसको हो कि होइन भन्दा त होइन नि। त्यो सबै विद्रोहको परिस्थितिमा सम्झौता कहाँ गरे? सम्झौता को को बसेर गरे? विद्रोह त यहाँ त अरू अरूले गर्दै थिए नि, आन्दोलन त अरू अरूले गर्दै थिए। काङ्ग्रेस त एक प्रकारले आन्दोलन स्थगित गरेको अवस्थामा थियो। त्यो अवस्थामा चाहिँ सम्झौता दिल्लीमा बसेर के सम्झौता भयो त भन्दाखेरि राणा राजा र काङ्ग्रेसको बिचमा सम्झौता भयो। त्यो भारतीयहरूले गराए, खास गरी नेहरूहरूले गराए। अनि त्यो सम्झौता गर्दाखेरि अब उनीहरूले कम्युनिस्ट पार्टी त देख्न चाहँदैनथे, जसले गराए भारतमै कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेकाहरू थिए, त्यसले गर्दाखेरि उनीहरूको बिचमा मात्रै गराइदियो। अनि कम्युनिस्ट पार्टीको त्यहाँ उपस्थिति भएन, नभएपछि देखिएन। तर पछि तपाईँले हेर्दै जानुभयो भने एकदेव आले कम्युनिस्ट पार्टीको नेता, रामप्रसाद राई पनि करिब त्यस्तै अवस्था। अब उसको चाहिँ नि के भन्छ केआई सिंहको छुट्टै विद्रोही चरित्र, भीमदत्त पन्त कम्युनिस्ट विचारधारा बोकेकै मान्छे। त्यसरी हेर्नुभयो भने आन्दोलन कसले गरेको थियो भनेर हेर्ने हो भनेदेखि त फेरि अर्कै देखिन्छ।
होइन, यो चाहिँ एक्सन भयो, मैले एक्सनको कुरा गरिनँ, तर नेतृत्वको जस लिने र नेतृत्व लिने त कङ्ग्रेस नै देखा परिआएको छ नि।
यो 17 साल ठिक छ हो, कङ्ग्रेसमा एउटा चाहिँ नि चतुराई भन्ने हो कि कौशलता भन्ने हो कि जे भनौँला, तर चाहिँ आन्दोलन अरूहरूले गर्दा पनि नेतृत्व लिने त्यो चाहिँ देखियो नै। मैले 17 सालदेखिको पछाडिको कुरा गर्दै थिएँ। 17 सालमा राजाले सम्पूर्ण अधिकार चाहिँ आफ्नो हातमा लिइसकेपछि त्यति बेलाको निर्वाचित संसद सरकार सबै विघटन गरे, पार्टी विघटन गरे, सारा कुरा अधिकार सबै नागरिकका अधिकारहरू खोसिसकेपछि कसरी जाने भन्ने सन्दर्भमा दुईटा धारा देखा पर्छ। बीपीले चाहिँ अब अर्को चुनाव गराउने भन्ने धारा नेतृत्व त्यो विचार बोकेको देखिन्छ। पुष्पलालले होइन, यो विघटित संसदको पुनर्स्थापना गरेर जानुपर्छ, त्यसका निम्ति संयुक्त जनआन्दोलन गर्नुपर्छ भन्ने विचार बोकेको देखिन्छ। जबसम्म त्यो दुईटाको बिचमा संयुक्त भएर जाने कुरा बनेन तबसम्म त पञ्चायत बाँचिरह्यो त 30 सालसम्म। जब पुष्पलाल त बित्नुभयो, बीपी पनि बित्नुभयो, तर पुष्पलालले भने अनुसारै जब काङ्ग्रेस र कम्युनिस्टको बिचमा एक सहकार्य भयो, 46 सालको आन्दोलन सफल भयो। विचारको हिसाबले हेर्नुहुन्छ भने कसको विचारले नेतृत्व गरेको छ भन्दा कम्युनिस्ट पार्टीको विचारले नेतृत्व गरेको छ। तर व्यवहारमा व्यवहारिक नेतृत्वको फेरि कहाँ पुगेको छ भन्दाखेरि काङ्ग्रेसको हातमा पुगेको छ। यो यहाँले भन्नुभएको साँचो कुरा हो। त्यसमा होला कम्युनिस्टहरूको कमजोरी पनि होला, कम्युनिस्टहरूको उदारता पनि होला, ठिक छ, नेतृत्व दिएर भए पनि परिवर्तन चाहिँ नि गरौँ भन्ने पनि त होला नि त, त्यो पाटोबाट पनि हेर्न सकिन्छ होला नि। त्यसरी हेर्नु भने त
होइन, यसले कम्युनिस्टहरूले कहिले पनि नेतृत्व लिन सक्दैनन् भन्ने देखाउँदैन।
होइन, नेतृत्व त लिइरहेछन् त, प्रधानमन्त्री के अरे भइराखेका छन्, नेतृत्व गरिराखेका छन्। नेतृत्व गरेका बेलामा
त्यो त अघि मैले भने नि, सामान्य अवस्थामा कम्युनिस्टहरूले नेतृत्व गरेका छन्, तर जब सङ्कट आउँछ फेरि नेतृत्वको जस पनि कङ्ग्रेसले लिन्छ, त्यो व्यवहारिक रूपमा त्यो नेतृत्व पनि कङ्ग्रेसमै जान्छ।
सङ्कट आउँदा
यो त अहिलेसम्म देखिँदै आएको कुरा हो नि त।
ठिक छ, त्यसलाई चाहिँ नि सङ्कटको बेलामा कम्युनिस्टहरूले आफूले नेतृत्व छोडेर पनि परिवर्तनको लागि अथवा सङ्कट समाधानको लागि तयार हुन्छन् भन्ने पाटोबाट हेर्दा पनि त राम्रै हुन्छ होला नि। यसमा खालि उसले लिन्छ, ठिक छ, उसले अब उसलाई नेतृत्वमा नराखिकन मान्दैन भने त के गर्नु त, छोड्न पनि त तयार हुनु पऱ्यो। छोड्न पनि तयार हुने कुरा पनि त राम्रै कुरा होला, सकारात्मक कुरा होला नि।
अब फेरि 84को चुनाव अघि पनि सरकारको नेतृत्व त कङ्ग्रेसले नै गर्ने सङ्केत देखिँदैछ।
अहिलेको त ठेगानै छैन, हेर्नुहोस्, अहिलेको गठबन्धन कति बेला टुट्ने हो र फेरि कसको हातमा जाने हो केही भन्न सकिँदैन।
त्यही त कङ्ग्रेसकै हातमा जाला नि त,
जान पनि सक्ला, नजान पनि सक्ला,
त्यस्तो स्थिति छ।
त्यो त भन्न सकिँदैन। किनभने कतिखेर के कहाँबाट के घटना हुन्छ र के हुन्छ भन्ने कुरा अनिश्चितै छ नि त अहिले त। यो चुनावको परिणाम आएको केही दिनपछि मात्रै मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। यो हो टेलिभिजन भन्ने छ नि एउटा, त्यहाँ जीवराम भण्डारीले चलाउनुहुन्छ एउटा कार्यक्रम। अहिले त उहाँ पनि फेरि एकदमै राजावादी भएर पुरै लाग्नु भएको रहेछ। त्यहाँ मैले एउटा अन्तर्वार्ता उहाँले लिनुभएको थियो, त्यति बेला भनेको थिएँ मैले, यो चुनावले हाम्रो मुलुकमा अस्थिरता सिर्जना गर्यो, अब अर्को चुनाव नहुँदासम्म हाम्रो बिचमा चाहिँ एकदमै धेरै यो अस्थिरताका घटनाहरू घट्छन् र काम चाहिँ हुन सक्दैन। अब
अब हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनुहोस् त, मुख्य तीन घटक कम्युनिस्ट घटकहरू एक हुने अवस्था छ,
अहिले तत्कालै त छैन,
चुनाव आउने बेलामा सम्भव होला?
त्यो चाहिँ धेरै परको कुरा भयो। यो भविष्यवाणीले काम गर्दैन राजनीति। मैले अहिले पनि भने नि गठबन्धन कति बेला के हुन्छ भन्न सकिँदैन भनेर। त्यसले गर्दाखेरि त्यो सम्भव असम्भव जे पनि हुनसक्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भुसाल। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसका सन्दर्भमा कम्युनिस्टहरूको कार्यशैली, अहिलेसम्मको यात्रा र यससँग जोडिएका अन्य विविध पाटोहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।